हो कि होइन? खै कता हो? अयो अब बुढो मान्छे, म त सिधै तल जान्छु। ओहो, को हो छर्के कपाल कोरेर हिँड्ने म्याडम? म्याडम भनौँ कि हेलो मैया म्याडम। अझै हेर न कति लामो कोट हो। नयाँ कोट देखाउनलाई काम नभए पनि यताउता डुलेको होइन। आइया बाबा, बुढो मान्छे यता आएँ म त। हाम्रो म्याग्दी महोत्सव कि जय भनेको उहाँ म्याडमले फेरि टिकट मूल्य 200 अरे। के हो नारायण सर, यता आउनुहोस् त अलि। ओहो, अलि यता आउनुहोस् न, यता अलि अझै यहाँ पछि आउनु न, अरू यहाँनिर आउनु न, यही हुन्न कि आउनु न अलि। हो त्यहाँ सबभन्दा पहिला गोजाले हात झिक्नुहोस् र चेन लाउनुहोस्। कोरिया जकेटको चेन भनेको तल हेरिरहेछ। एकचोटि नारायण सरको लागि ताली बजाइदिउँ त। ल है, बाजा त गयो। ए मलाई देखाएको आमा, अलि राम्री राम्री केटी देखाऊ, यो बुढो किन देखाएछ? घुमाऊ बाबु, उता पछाडि घुमाऊ घुमाऊ घुमाऊ। हो हो, त्यता लैजा लैजा। अब जुम गर केटी, जुम गर। त सेतो हुट लाउने नानीलाई जुम गर। ए केटा नदेखा हो होइन, अझ यता के के तिनी त सानी छन्, तिनी 16 तलै के हुन् के? अरे यता यता हो, यो हुट लाएको यो बाबु है नानी हो। ए कालो हुट लाउनेको ओठ कति राम्रो हो। अलि फोकस गर न बाबु, फोकस। हो हो, अलि फोकस गर त, दाँत माझिने आज हेरौँ। अझै फोकस गर, गर त गर। यिनको बिहा भएर छुटिया रहेछ क्या, फेरि नाक ठुलो भएर ढाकिने यिनले। ल ठिक छ, यिनी पास पास केटा हो, कता हो कता हो देखेन। ल ठिकै छ, एकैछिन। ए सबै आउने पछाडि केटाहरूलाई। ए मेरा बा, दरबाङ्की राइली, अझै यो रातिया लाली लाएर हुन्छ आएको तिमीलाई कोरियै। अझै भर्खर कि देखिन होला सेतो, हेलो, भर्खर कि देखिन होला सेतै फुलेकीले पनि अझै कुर्ता सुरुवाल लाएर। जे भए पनि एक टुक्का यो महिला भएको ठाउँमा रत्यौली गाइदिनु पर्थ्यो कि। ए क्यामेराम्यान भाइ, ओ भाइ, ल तिमीसित आएँ म। बर यो बाबु दिनभरि यहाँ बसेर यता मलाई नखिच क्या, यता हेर न कति कालो हो यो बाबुको र मेरो त त्यही दाँत मात्रै सेता हो नि। भए त गोरो देखिन्छु भनेर हुट पनि त हाइनेक पनि सेतो लाएर चापेको होइन। ल के छ तिमीलाई कोरे पुर्खेबा आउँछ भनेर अगाडि बसेको होइन अझै। ल एक टुक्का रतौली गाउँ है। रतौली भनेको थोक्ने लिन् तिनले। ए छोरो पनि भयो बाई पराई, ताली बजाएर चाँप हो भन्छु। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। एकजना को नाच्छ? तपाईँ नाच्ने? ए ल ल नाच्नुहोस्। ल अब स्टेजमा गएर नाच्ने कि यहीँ? ए त्यहीँ किन नाच्न उठ्नु हो भनेको आज नयाँ किनेको टोपी देखाउनलाई रहेछ, हो कि होइन? एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु। एहे ओहो, रौसीले उहाँलाई खायो कि उहाँले रौसी खानु हो? यति मिस्टेक पर्यो। ए एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु, सबैले वाह वाह भनौँ है। केटीलाई केटा होस् वाह वाह। पछाडि केटाहरू छैन है क्या? केटीलाई केटा होस्, केटालाई केटी होस्, बिहे नभएकाहरूको यो माघमा केटी भेटियोस् वाह वाह। केटी भेटियोस् भनेको त उहाँ सेतै फुलेकाले पनि अलि हात उठाउने गाँठे। ल ठिकै, ए मेरा आउनुहोस् म्याडम आउनुहोस्, मोबाइलको खोल नयाँ किनेको रहेछ, देखाउनलाई खिच्नु भएको छ, आउनुहोस्।
ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। अब उहाँसित हुन्छ मेरो डिस्कस। ओहो sir, what is this? This is the stomach. बिहान साँझ दुई प्याक। के आएको मलाई? आउनुहोस् म्याडम, आउनुहोस्, आउनुहोस् म्याडम। के म्याडम अरे हाम्रो? ए मेयर साहबको म्याडम हो। ल ठिकै छ, त्यसो भए त कुरै अब इङ्ग्लिसमा हुन्छ madam. Madam first question ask, okay? ताली बजाइदिउँ न एकचोटि, म्याडम आउनु भएको छ। Madam, what is your father, what is your name?
मेरो नाम।
ए सुनिता केसी बेनीदेखि। ल हुन्छ म्याडम, एउटा गीत नाच्ने हो र? नाच्ने? ननाच, भयो छोडिदिनुहोस्। ल ल एकचोटि म्याडमलाई ताली बजाइदिनुहोस् है। ओहो कति राम्रो देखिदिइरहेछु यार म। आम्मा खिच बाबु खिच, नाक पुरै खिच। मेरो नाक ठुलो छ क्या बाबु, मलाई मर्ने बेलामा पनि बाले ए छोरा नाक नकाटेस् है भन्नुभयो, त्यही भएर नाक पालेर यत्रो बनाएको मैले। ओहो सर ठिक छ नि? ठिक छ। ल अब धेरै लामो समय त मसँग छैन। हाम्रो एकजना गायिका म्याडम आउनु भएको थियो, कता जानुभयो उहाँ? गायिका म्याडमसँग कुरा गरौँला, तर सबैभन्दा पहिला सुरुमा एउटा गीतबाट आजको कार्यक्रम सुरु गर्छु है त। कुन गीत सुन्न रुचाउनु हुँदो रहेछ? त्यो गीत कस्तो भने अरू गीत होइन, कस्तो गीत त भन्दाखेरि तपाईँहरूले अलि सुन्न खोजेको कुन रहेछ भन्ने है। ए मलाई फेरि है त, ए हत्तरीका शैली रिमै, ए मलाई पल्लारे, तपाईँलाई साइलाले हिजो त सारा यो म्याग्दीमा मान्छे ढले अरे हो। ए म त ढले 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 हो। तर यो सबै महिलाहरू ढलेर यो वर्ष बिजोग छ। नारायण सर यहाँ आउनुहोस् त, तपाईँ आउनुहोस् न, लाइभ गरे है चाहिँ क्या हो? होइन नभए उहाँ हाम्रो सचिवज्यूलाई पठाए पनि हुन्छ। आउनुहोस् सर, आउनुहोस्। हो उहाँलाई कमसेकम सेतो स्वेटर लाउनु भएको सर, चेन लाउनुहोस्, चेन। जकेटको भनेको ल है। एकचोटि तपाईँ यो कार्यक्रमको तपाईँ के हो? सचिव होइन? सचिव भएको हिसाबले एउटा कार्यक्रम चाहिँ तपाईँले गर्नुपर्छ। एउटा सानो नाचबाट सुरु गरौँ है सर। ल हात यसो गर्नुहोस् ल, 1 2 3। दैया पतला दैया पतला, त्यो ताली बजाइदियो। दैया, तपाईँको प्यान्ट फाटिरहेछ है क्या हो? बुढा राम्रोसँग गर्दैन नि त। ल ठिकै छ। त्यो तपाईँ घरको जेठो कि माइलो कि साइलो कान्छो?
जेठो।
ए जेठो। यहाँ साइलाले एकचोटि हात उठाउँ त। ए तपाईँ साइलो हो? खै म्याग्दीतिरका एकचोटि यता हो? खै एकचोटि म्याग्दीका केटीले हात उठाउँ त। तिमी मात्रै हो? खै एकजना बहिनीलाई स्टेजमा बोलाउनु पर्यो। कोही छ यहाँ? तिमी आउँछौ? होइन होइन। ए त्यो सेतो हुट लाउने नानी हो, त्यो नानीलाई पिर परेर सर, ऊ त्यो सेतो हुट लाउने नानीलाई पिर परेर हुनसम्म भाछ, तिनको बिएफले तिनलाई छोडो, सारा म्याग्दीलाई थाहा छ, हो कि होइन? ए तिनको बिएफले तिनलाई पिर दियो, हो कि होइन? ए 6 महिना भुलायो, ए मुक्तिनाथ लगाएर डुलायो, हो कि होइन? ए पिर दियो, तिनको बिएफले अर्कै भिर दियो। त्यही भएर बेला नपुगिकन लभ गर्न हुन्न, बेला नपुगिकन उमेर नपुगिकन लभ गर्दाखेरि मान्छेका डिभोर्स हुन्छन्, घरबार बिग्रिन्छन्। परिपक्व भएर बिहे गर्नुहोला, हो भने एकचोटि सबैले ताली बजाउनु होला। यस्ता कुरामा समर्थन पनि चाहिन्छ। तपाईँ पल्लारे साइलो हो? हो? के नाम तपाईँको?
के भन्छन्? मोतीलाल पौडेल। खै मोती खै? मोती खै? कति राम्रो नाको, रुगा लाउँदा रातो हुँदा कस्तो हुँदो, हेर न मुख मिठ्याएको। यति हो र, यति हो। लाज, केटाले लाज मानेको बल्ल कहिले हो लाज मानेको? हिजो शान्ताले ढले ढले भनेपछि हो। हो, यो मैले यसो पत्ता लगाएँ कि यदि यो गीत केटाले गाउन लागेको भए यो म त ढले ढले कस्तो हुन्थ्यो होला थाहा छ? ए हत्तेरीका साइलोरी मै, ए भत्तेरीका साइलोरी मै, ए मलाई पल्ला रे साइलीले भन्नु पर्यो नि त केटाले। ए पल्ला रे साइलीले, अब त्यहाँ त बस्नु भएन। ए म त उठे उठे भागे भागे हुन्थ्यो। तर यो गीत मान्छे किन ढले भनेर मैले अनुसन्धान गरेँ सर। बुझ्दै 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 जाँदा मान्छे किन ढल्या रहेछन् भने पोहोर साल एउटा गीत आयो, अरली काँडैले मलाई, हो त्यही अरेली काँडैले च्वास्सै पारेछ खुट्टा, बिखालु काँडो गडेकाले मान्छे हिँड्न नसकेर यो वर्ष ढल्या रहेछन्। एकचोटि सबैले ताली बजाइदिनु होला। मैले ठुलो अनुसन्धान गरेँ, मान्छे किन ढले किन ढले ढले भनेको त त्यो पोहोर सालको अरली काँडैले गर्दा रहेछ। हाम्रो सुनिल सर, सुबिन सर, अध्यक्षज्यू, please come here stage one time please. Okay sir, आउनुहोस् आउनुहोस् सुबिन सर। मेरो अध्यक्ष, ए सबै सरहरू आउन लाउनु भएको हो। ओहो, ए सरहरू जान थाल्नु भएको हो। सर, हेलो सर, बाई। ल अब दुईजनामा सचिव र अध्यक्षमा नारायण सर पनि नाच्ने हो होइन? ल आउनुहोस् आउनुहोस् सर, आउनुहोस् आउनुहोस् कि केही हुन्न के, आउनुहोस् आउनुहोस्। ल एउटा मलाई आज के गर्व लाग्यो भने हिजो भोइस अफ नेपालमा पहिलोचोटि छनौट हुने प्रतियोगिताले पनि बेनीको बजार जता माया उतै छ नजर भन्ने गीत गाएरै सिलेक्ट हुनुभयो। त्यसैले तपाईँहरू मेघतेली हो, एकचोटि गर्व गरेर सबैले ताली बजाउनुहोस्। यो मेघती आफैमा संस्कृति बोकेको हो कि होइन सर? ल अब अर्को नाच गरौँ सर, ओके प्लिज। एकचोटि नारायण सरले सेल्युट हानिदिने हो, तपाईँको सेल्युट भएन, तपाईँ हो नि यता पल्टन्या होइन? पल्टन्या पनि दुई थरीको हुन्छ, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खाएर बाटा पल्टन्या। ल हान्नुहोस् त सर, हान्नुहोस् हान्नुहोस् त, यहाँ हेर सट्ट हान्नुहोस्, खुट्टो उचालेर सल्युट हान्नुहोस्। ओहो, जुइनाले बाँधेर रहेछ पाइन्ट लागेको। यो हान्दाखेरि कुन खुट्टो रहेछ उचाल्ने? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ, जे पनि बोल्ने रहेछ। ल ठिकै छ। ल मलाई मोतीलाल सरले एउटा गीत गाइदिन भन्नुभएको थियो, यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँले एउटा गीत गाउनु भन्नुभएको थियो कि मलाई। उहाँको म्याडम साह्रै कडा, परार साल एउटा गीत आयो नि सर, ए जेलैमा हो जेलैमा,
चरी जेलैमा।
होइन सर, अचाल त चरो जेलैमा, जेलैमा हो जेलैमा, चरो जेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा। हो कि होइन? होइन? ल एकचोटि पुरुषले ताली बजाउनु त फेरि। कति पीडित रहेछन् गाँठे महिला। सरको चेन फुत्किरहने बानी छ र, खालि हातै चाहिँ है चाप्न पर्ने। ल धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू, बेलबहादुर सर कता जानुभयो, अमित सर, अमित राजा, त्योभन्दा हाम्रो एकजना गायिका हुनुहुन्छ नि, ए रितु म्याडम आउनुहोस् आउनुहोस् न, आउनुहोस्। उहाँलाई उहाँका हट एन्ड पप मैले पनि ऱ्याप गाउँछु के। तपाईँले होइन एउटा गीत गाएको, तिम्रो बुढो विदेशमा हो, आउनुहोस् न। ल एकचोटि सोधौँ है त, तिम्रो बुढो विदेशमा, ए तिम्रो बिहा भइसक्यो, अनि तिमीसँग हिँड्ने भुस तिग्रे को? कसले हो? नारायण जीसी भनिरहेछन्, तपाईँ हो? हो? अनि म्याडम, एउटा कुरा सोध्न मन लाग्यो आज मलाई, यो कोट तपाईँ छोरीको लागेको कि सिलाएको यस्तै हो?
आफै भन्नु न।
अनि यो बुट लाउँदाखेरि भित्रबाट मोजा लाउनु पर्छ नै? ओहो, यदि बाई the वेको मोबाइल भुइँमा खस्यो भने कसरी टिप्नुहुन्छ? खै त केटाहरूले ताली बजाएन नि त यस्ता बेला। मौका चौका छोप्ने हुन्छ नि क्या? हुन्छ, ल एकचोटि एउटा गीत नाच्ने। अझै ब्याग पनि रहेछ। ल, मैले थोरै एउटा गीत गाएको थिएँ, तपाईँलाई जानकारी गराउँछु। दसैँको बेलामा एउटा गीत गाएको थिएँ, धेरैले टिकटक बनाउनुहुन्छ, सुन्नुभयो होला। ए टक्क चस्मा टाउकामा टेकाएर, ए रिस गर्नेलाई हिँड्ने हो देखाएर, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, मन परेकाहरूले ताली बजाउने, हो कि होइन? अनि तिहारमा एउटा गीत गाएको थिएँ, टिकटकमा चलेको गीत हो, त्यही भएर एकन टुक्का सुनाउँछु। ए हाम्रा घरमा पकाएका रोटी, ए कस्ता भए हेरिदिनुहोस् एकचोटि, सुन्नुभएको थियो हो? अनि देउरानी जेठानी मिलेनन् भनेर एउटा गीत गाएको थिएँ मैले। ए घरका आँखाका नानी, हामी देउरानी जेठानी भन्दै अहिले जाडोमा एउटा गीत बनाएको छु। ए असाध्यै बढ्या छ चिसो, चिसोमा त मायाकै साथ मिठो।